Welcome guys, this is Call Kantipur. अनि यस, तपाईँहरूले हामीलाई लाइभ प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुर। यो दुईटा माध्यमहरूमा आज हामी बुधबारको यो साँझमा तपाईँको कलको प्रतीक्षा गरिरहेका छौँ अनि तपाईँहरूको कल अनि आजको यो जुन हाम्रो समय रहेको छ कल कान्तिपुरको, यो समय रमाइलोसँग बिताउनको लागि म निलम चन्द हाजिर भइसकेको छु। And yes, first thing first, as always, हाम्रो नम्बर्सहरू हामीलाई कल गर्नको लागि अनि तपाईँहरूको आजको विषयवस्तुमा धारणा व्यक्त गर्नको लागि numbers are 5192002 and 5192003। हाम्रा दुईवटा नम्बर्सहरू रहेका छन्। तपाईँहरूले यो दुईवटा नम्बरमध्ये कुनै पनि नम्बरमा डायल गरेर हामीलाई कल गर्नुहोस् अनि we will have a lovely conversation definitely. अनि त्यसका साथसाथै तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि गएर आफ्नो धारणाहरू हाम्रो कमेन्ट सेक्सनमा गएर व्यक्त गर्न सक्नुहुन्छ। यदि मेसेजहरू आएको खण्डमा हामीले पक्कै पनि सेकेन्ड ब्रेकपछि पढेर सेयर गर्ने नै छौँ। सो गाइस, हामी अब अङ्ग्रेजी वर्ष 2025 को फेब्रुअरी मन्थमा आइसकेका छौँ। आज फेब्रुअरी 5 भएको छ। सो फेब्रुअरी महिना स्टार्ट भए लगत्तै the month of love भनेर हामीले बुझ्ने गर्दछौँ। Why? Because why भन्ने कुरा पनि छैन, because we know it all, होइन? So 14th February, the Valentine's Day, होइन, जसलाई प्रणय दिवसको नाम छ नेपालीको तर्फबाट। अनि सो we celebrate love, होइन? सो त्यही भएर यो होल महिनालाई नै हामीले the month of love भनेर हामीले चाहिँ अब चिन्ने गरेका छौँ। सो फेब्रुअरी 1देखि नै त्यस्तै खाले पोस्टहरू, त्यस्तै खाले होइन विभिन्न कुराहरू तपाईँले सोसियल मिडियामा पनि देख्दै आइराख्नु भएको छ होला। So the month of love, होइन, सो मायाको महिनाको रूपमा हामीले यसलाई चिन्ने गरेका छौँ। अब फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे हामी सेलिब्रेट गर्ने नै छौँ, होइन, आउँदो दिनमा कल कान्तिपुरमा पनि डेफिनेटली। तर आज हामी यही महिनासँग जोडिएर कुराकानी गर्नेछौँ। हामी कुराकानी गर्नेछौँ लभको विषयमा, मायाको विषयमा, होइन? के कुराकानी गर्ने त मायाको विषयमा भनेर सोचिराख्नु भएको छ होला। So we were talking about your love language. हजुर, तपाईँको मायाको भाषा के छ त? मायाको पनि भाषा हुन्छ र भन्ने सोचिराख्नु भएको छ होला। मायाको भाषा, the love language, how do you express your love towards your loved one, होइन? सो यदि तपाईँ कसैलाई होइन हृदयदेखि नै एकदमै माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ भने त्यो तपाईँको अब भनौँ न पार्टनरै हुनुपर्छ भन्ने छैन, कोही पनि, यो फ्यामिली मेम्बर, यो फ्रेन्ड, होइन? यदि कसैलाई तपाईँ मनैदेखि एकदमै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ भने त्यो व्यक्तिप्रति त्यो माया तपाईँले कसरी व्यक्त गर्नुहुन्छ? That is called love language, your love language, होइन? सो तपाईँको जीवनमा आफ्नो कुनै पनि मनपर्ने व्यक्तिप्रति तपाईँको लभ ल्याङ्ग्वेज के हो त, कसरी तपाईँ व्यक्त गर्नुहुन्छ? आज हामी त्यसको विषयमा कुराकानी गरौँ, because सायद हामी मायाको विषयमा कुराकानी गर्दैनौँ, होइन? ए छँदैछ भन्ने we take it for granted जस्तो लाग्छ मलाई स्पेसली, होइन? सो अब छ माया छ, आमा बुवाप्रति माया छ, आफ्नो दाजुभाइ दिदी बहिनीप्रति माया छ, होइन, आफ्नो लाइफ पार्टनरप्रति माया छ, होइन? सो हामीले यति छ नि त, अब त्यो किन हामी त्यसको विषयमा सोचिरहने, कुरा गरिरहने, होइन भन्ने कुरा पनि त्यो भइ नै रहेको हुन्छ। When it comes to love we take it for granted because त्यो छँदैछ भन्ने कुरा, it's there भन्ने कुरा हुन्छ, होइन? But I think it's important to express your love, होइन? यदि माया छ भने माया व्यक्त पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि तपाईँ पनि त्यो कुरामा अग्री गर्नुहुन्छ भने आज हामीलाई कल गरेर तपाईँको लभ ल्याङ्ग्वेजको विषयमा जानकारी दिनुहोस्, because yes I think it's very important, होइन? त्यो लभ ल्याङ्ग्वेज तपाईँको त्यो अर्को व्यक्तिले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको मनको भित्र भएको माया, होइन, उहाँसम्म पनि पुग्नुपर्छ, तपाईँको मनभित्र मात्रै रहेर पनि हुँदैन। यदि मनमा माया छ भने त्यो तपाईँले आफ्नो मनको माया कसरी व्यक्त गर्नु? There are several ways to express your love, होइन? सो तपाईँको लभ ल्याङ्ग्वेजको धेरै नै वेजहरू छ, तर तपाईँको चाहिँ कुन चाहिँ तरिका हो, होइन, तपाईँको माया व्यक्त गर्ने? So what is your love language towards your loved ones, be your parents, be your siblings, be your life partner, होइन? सो तपाईँको साथीभाइ, होइन, तपाईँ आफ्नो साथीभाइलाई पनि माया गर्नुहुन्छ। So we're not just talking about the love regarding towards your life partner, होइन? सो हामी आजको दिनमा त्यो चाहिँ हामी भ्यालेन्टाइन्स डेमा चाहिँ कुराकानी गर्नेछौँ होइन। सो आजको एपिसोडमा we are not just sticking towards your life पार्टनरसँग जोडिएको माया स्नेहको कुरा। हामी यो जुन शब्द छ माया, यो मायाले नै संसार जोडिएको छ अनि मायाले नै परिवार जोडिएको छ, मायाले नै साथीभाइ जोडिएका छन् होइन। सो त्यही भएर हामी आज यदि तपाईँको जीवनमा जुन पनि व्यक्तिलाई तपाईँ माया गर्नुहुन्छ, त्यो माया गर्ने व्यक्तिप्रति तपाईँ आफ्नो माया कसरी व्यक्त गर्नुहुन्छ? Let's start with your family and your life partner as well होइन। सो यो दुईवटा साइडमा रहेर आज हामी कुराकानी गर्नेछौँ because yes, we are in the month of love, February, अनि अब भ्यालेन्टाइन्स डे पनि नजिकै छ, आज 5th भइसकेको छ होइन। अनि अब मायाकै कुराकानी गर्ने हो भने हामी सबैजनाले होइन अब कुनै न कुनै व्यक्तिलाई आफ्नो आइडल, इन्सपिरेसनको रूपमा पनि लिइ नै रहेका हुन्छौँ। सो जुन उहाँहरूको काम छ त्यो कामप्रति पनि हाम्रो एउटा भिन्न प्रकारको माया हुन्छ। So and we call those person fans होइन। So all around the world होइन, धेरै कुनै न कुनै एउटा पर्सनालिटीको फ्यान्सहरू हुनुहुन्छ। सो आज अब क्रिस्टियानो रोनाल्डोको फ्यान्सहरूको लागि स्पेसल डे रहेको छ, February 5th, the birthday of Cristiano Ronaldo, the superstar of the football होइन, अल अराउन्ड the world होइन, फुटबल गेमको। सो थुप्रै उहाँको जति पनि फ्यान्सहरू छ उहाँहरूलाई धेरै धेरै बधाई छ भन्न चाहन्छु होइन। अनि अब हाम्रो कल कान्तिपुर टिमको कुराकानी गर्ने हो भने हाम्रो सुदित एन्ड विकासलाई पनि धेरै धेरै बधाई, उहाँहरूले पनि सेलिब्रेट गर्दै हुनुहुन्छ होला, the big fans of Cristiano Ronaldo होइन। सो उहाँ सम्पूर्ण फ्यान्सहरूलाई धेरै धेरै बधाई छ। पक्कै पनि आजको दिनमा उहाँहरूले पनि आफ्नो माया, आफ्नो बिलभड, आफ्नो प्लेयर होइन, हुन्छ नि उहाँको जुन इन्सपिरेसन हुनुहुन्छ, आइडल हुनुहुन्छ, उहाँप्रति व्यक्त गर्दै हुनुहुन्छ होला आफ्नो सामाजिक सञ्जालभरि उहाँसँग जोडिएका पोस्टहरू सेयर गरेर, स्टेटसहरू लेखेर होइन, पिक्चर्सहरू अपलोड गरेर। सो त्यसरी उहाँहरूले माया व्यक्त गर्दै हुनुहुन्छ। So this is just an example होइन। जसरी थुप्रै जति पनि फ्यान्सहरू हुनुहुन्छ क्रिस्टियानो रोनाल्डोको, उहाँप्रतिको माया आज उहाँहरूले व्यक्त गर्दै हुनुहुन्छ होला पक्कै पनि। अघि मैले भने जस्तै सोसियल मिडियाको मार्फत होइन, सो आफ्नो घरमा पनि, because when I was in India होइन, सो मैले देखेको छु होइन, सो माया व्यक्त गर्ने तरिका कतिका हुन्छन् भनेर। Because अब इन्डियामा स्पेसली साउथ इन्डियाको कुराकानी गर्ने हो भने there is a huge huge fan following towards their film actors होइन। र अब रजनीकान्तको कुराकानी गर्ने हो, चिरञ्जीवीको कुराकानी गर्ने हो, महेश बाबुको कुराकानी गर्ने हो, सो अहिलेको समयमा अल्लु अर्जुनको कुराकानी गर्ने हो भने सो उहाँ यतिसम्मको फ्यान चाहिँ उहाँहरूको बर्थडेमा होइन हाम्रो हस्टेलमा केकै काटिन्थ्यो अनि सबलाई चक्लेट्सहरू डिस्ट्रिब्युट हुन्थ्यो। So that's their love language towards their favourite film actor होइन। सो यस्तै यस्तै कुराहरू। सो आज हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। यदि तपाईँ आफ्नो जीवनमा जो जसलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, उहाँप्रति तपाईँको लभ ल्याङ्ग्वेज के हो त, कसरी व्यक्त गर्नुहुन्छ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। For that you guys just give us a call 5192002 and 5192003. So with that now it's time for our opening song. You guys enjoy the song and be back. Welcome back guys, this is Call Kantipur. अनि आज बुधबारको यो साँझमा हामी कुराकानी गरिरहेका छौँ मायाको विषयमा। एन्ड why not, because मलाई लाग्छ we need to talk about love every single day होइन, because this life is all about love होइन। सो मायाले नै यो सम्पूर्ण जीवन हाँकिरहेको छ जस्तो लाग्छ मलाई, because यो love for your parents, love for your sibling, love for your life partner, love for your work होइन, लभ फर your country. So जता पनि जीवनको हरेक पाटोमा माया भन्ने कुरा छ होइन। त्यही भएर यो जीवनको हरेक कुरा हामीलाई यति प्यारो छ होइन, आफ्नो परिवार प्यारो छ, आफ्नो मनपर्ने व्यक्ति प्यारो छ होइन, आफ्नो काम प्यारो छ, आफ्नो देश प्यारो छ होइन। सो आफूले रोपेको त्यो फुलको बोट प्यारो छ, आफूले पालेको त्यो कुकुरको सानो पप्पी प्यारो छ होइन, because there is love होइन। यदि माया नहुँदो हो भने हामीलाई कुनै पनि कुराप्रति त्यो हाम्रो भनौँ न एउटा अट्र्याक्सनै हुँदैन थियो होला। So this life is all about love and we need to talk about love every single day if possible. Possible त छ होइन, if you are interested भन्छु। तर today we are talking about your love language. तपाईँ आफ्नो मनपर्ने व्यक्तिप्रति तपाईँको मनको माया कुन चाहिँ कस्ता तरिकाहरूले व्यक्त गर्ने गर्नुहुन्छ, let's talk about that. And यति भन्दै हाम्रो आजको first caller is already ready, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार नमस्कार, दुई हात जोडी दस औँलाको नमस्कार अनि स्वागत हजुरलाई, हाम्रो एमसीको सरहरू सबैलाई र संसारभरिको टेलिभिजनमा जहाँ जहाँ कल कान्तिपुर खोलेर हेरिरहनु भएको छ, टेलिभिजन खोलेर उहाँहरू सबैको ठाउँ ठाउँमा हजुरहरूलाई स्वागतम भन्न चाहन्छु। नमस्कार सिस्टर।
नमस्ते दिपिकाजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ कल कान्तिपुरमा है।
धन्यवाद।
सो दिपिकाजी, अब यहाँलाई पनि थाहा नै छ होला होइन, सो फेब्रुअरी महिना भनेपछि मायाको महिना भनेर हामीले त्यसलाई नाम दिएका छौँ, किन होला भन्ने कुरा पनि थाहा छ होला कि कसो, कि थाहा छैन?
हजुर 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 हजुर। सायद थाहा होला, अब मायाको महिना भन्ने बित्तिकै थाहा हुने भइहाल्यो नि, भ्यालेन्टाइन डे भनेर होइन?
हजुर, अब 14 तारिकमा हामीले भ्यालेन्टाइन्स डे मनाउने गर्छौँ, प्रणय दिवस होइन। सो त्यही भएर यो फेब्रुअरी मन्थलाई नै the month of love होइन, मायाको महिना भनेर नाम दिएको छ होइन।
हजुर, पढ्ने दिवस एकदम। हजुर
सो त्यही भएर आज हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ है।
हजुर
सो अब जीवन भनेको मायाले नै जोडेको, मायाले नै हाँकिरहेको कुरा हो है। अब त्यो हामी सम्पूर्ण बुझेकै कुरा हो।
हजुर हजुर एकदम।
तर अब लभ ल्याङ्ग्वेज भन्ने गरिन्छ होइन। सो यदि तपाईँको मनमा कसैप्रति माया छ भने त्यो माया तपाईँ त्यो व्यक्तिप्रति कसरी व्यक्त गर्नुहुन्छ त भन्ने कुराको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ है।
हजुर,
सो अब हाम्रो
मलाई त माया व्यक्त गर्नै आउँदैन सिस्टर, पहिलो कुरा त होइन।
हो र,
अब सबैलाई सम्मान गर्न आउँछ होइन, अब त्यो माया भनेर लभ, डिपली लभ गर्ने माया भनेको मलाई आउँदैन, कसरी गरिन्छ। त्योभन्दा पहिला चाहिँ हाम्रो मन्जु थापाले मेरो पनि नमस्कार भनिदिनु है, के अरे निलम सिस्टरलाई, म हेरिरहेको छु भन्दै हुनुहुन्छ उहाँले।
हजुर,
उहाँको तर्फबाट हजुरहरू सब, हजुर लगायत हाम्रो एमसेरको टिमलाई, क्यामेरा पर्सन सबैलाई नमस्कार भने त मैले।
हजुर, नमस्ते मन्जुजी, धेरै धेरै धन्यवाद हामीलाई हेरेर साथ दिइराख्नु भएकोमा है। सो अब हाम्रो दिपिकाजीले भन्नुभयो है, मलाई माया व्यक्तै गर्न आउँदैन भनेर होइन।
हजुर
यसो के हजुर,
होइन, अब यस्तो के निलम सिस्टर, हजुरलाई फेरि मैले एउटा प्रश्न गरेँ है। जस्तै एउटा भनौँ न, एउटा केटीले एउटा केटालाई गर्ने माया अथवा एउटा केटाले केटीलाई गर्ने माया कि अथवा अरूलाई माया जताउने कुन माया चाहिँ त्यसलाई हामीले कसरी गर्ने भन्ने त?
होइन, आज हामीले होइन स्पेसिफिकली होइन आफ्नो लाइफ पार्टनरप्रतिको माया मात्र नभइकन त्यो पनि छँदैछ होइन।
हजुर हजुर हजुर
जसरी तपाईँले आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ भने आफ्नो आमा बुवाप्रति कसरी माया व्यक्त गर्नुहुन्छ त, अनि तपाईँ आफ्नो हुन्छ नि लाइफ पार्टनरलाई माया गर्नुहुन्छ भने त्यो माया कसरी व्यक्त गर्नुहुन्छ, यो दुईटा पाटोबाट कुराकानी गरिरहेका छौँ होइन।
हजुर। अब ल यही दुईवटा पाटोमा मेरो लाइफ पार्टनर हजुर है त। अब यतिखेर है
हजुर, स्योर, हजुर,
मैले जान्दिनँ, तर केही शब्दहरू राख्नु पर्दा चाहिँ होइन है, मेरो लाइफ पार्टनर हजुर हो, म हजुर जेन्ट्स, म लेडिज है त।
हजुर,
प्रिय, म तिमीलाई धेरै माया गर्छु, तिमीले पनि भोलि गएर आज हाम्रो भ्यालेन्टाइनको माया चाहिँ घाम छाया नपार तिमीलाई चाहिँ मैले जीवनभर साथ दिन्छु, तर तिमीले पनि देऊ। भोलि गएर ममा केही घटी कमी पायो भने तिमीले पनि साथ नछोड र तिमीमा नि कुनै घटी बढी पायो भने मैले तिम्रो साथ छोड्ने छैन, किनकि हामी दुवैजना कम्प्रोमाइज गरेर हाम्रो पाइलाहरूलाई साथसाथै अगाडि बढाउन चाहन्छु। यदि तिमीलाई त्यस्तो छैन भने अहिले भनिदेऊ, तर भोलि गएर सबै साथीहरूको सामु फेरि तिमी मेरो म तिम्रो भनेर कसैले नाम राख्छ र भोलि तिमी र म छुट्नु पर्यो भने त्यो मरितुल्य भइन्छ। त्यही भएर अहिले नै सोच ल, मैले त धेरै सोचेर तिमीलाई यो प्रस्ताव राखेको हो, तिमीले हिजो अस्ति राखेको थियौ, त्यही भएर आज तिमीलाई मैले ढुक्क भएर भन्दैछु, तिम्रो मनमा के छ आज ढुक्क भएर भन, अनि मात्रै हामी डिपली अगाडि बढ्नेछौँ है त।
है। So we love you दिपिकाजी है। सो त्यसमा त कुनै डाउटै छैन। सो अब यहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो होइन, सो पक्कै पनि यदि तपाईँको जीवनमा होइन कोही तपाईँको प्रिय व्यक्ति हुनुहुन्छ भने उहाँप्रति तपाईँले यो शब्दहरू राख्नुभयो भने पक्कै पनि उहाँको होइन मन पग्लिएर होइन माया त पुरै प्रस्फुटित हुन्छ होला है।
हजुर।
सो अब जस्तै डेली, हजुर,
होइन, यस्तो कुराहरू राख्न पनि पर्छ कि होइन, भोलि उसलाई मन परेन, भोलि साथीहरूको सामु ओहो यिनीहरू त एक अर्काको हो भनेर भोलि हाम्रो बाहिर आइसकेपछि भोलि छोड्नुभन्दा आजै के छ त प्रश्न भन्नु पऱ्यो नि होइन। मैले चाहिँ यसरी राख्छु र सायद माया गर्ने जोडीहरूले पहिले हित खोलेर कुरा गर्नुभयो भने पछि धोका पनि हुन्न कि भन्छु म चाहिँ।
हजुर, अनि अब डेली बेसिसको कुराकानी गरौँ दिपिकाजी होइन। सो दैनिकी रूपमा होइन हामी अब आमा बुवासँग बसिराख्दा आफ्नो मनपर्ने हस्बेन्ड वाइफ हुनसक्छ, अब अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि अब लिभिङमा बसिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
सो डेली बेसिसमा होइन तपाईँको मनमा त माया छ, एकअर्कालाई थाहा छ होइन, एकअर्कालाई हामी माया गर्छौँ, आमा बुवाले छोराछोरीलाई माया गर्नुहुन्छ, हामीले आफ्नो आमा बुवालाई माया गर्छौँ, त्यो त थाहा भएकै कुरा हो होइन।
हजुर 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 हजुर
तर त्यो मनमा भएको माया त व्यक्त गर्ने तरिकाहरू त हुन्छ होला नि जस्तो लाग्छ कि मलाई है।
हजुर हजुर एकदम हुन्छ र व्यक्त नि गर्नुपर्छ।
हजुर, सो अब एउटा फर्स्ट हामी अब हुन्छ नि आमा बुवासँग जोडिएर कुराकानी गरौँ होइन। अब त्यसमा त अब कतिजनाले भनिराख्नुहुन्छ होला, त्यो चाहिँ भनिराख्ने कुरा हो र त्यो चाहिँ व्यक्त गरिराख्ने कुरा हो र भन्नुहुन्छ होला हाम्रो अहिले हेरिराख्नु भएको दर्शकहरूले पनि है।
हजुर हजुर हजुर।
सो अब डेली बेसिसमा दैनिक रूपमा होइन हामीले छोराछोरीले आफ्नो आमा बुवाप्रति अब माया व्यक्त कुन चाहिँ तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको अनुसार है?
मेरो व्यक्तिगत धारणा, मैले मेरो बाबा आमालाई गर्नुपर्दा चाहिँ होइन, मैले कहिले कहिले कति कति बेला माया जताउनु पर्दा, जस्तो देखाउनु पर्दा होइन, जस्तै अब आमा बुवाले त हामीलाई हरेक माया देखाउनुहुन्छ, आमा बुवा छोराछोरीले गर्ने आमा बुवाको माया होइन कि, तर छोराछोरीप्रति आमा बुवाको कति माया छ त भन्ने कुराहरू चाहिँ त्यति धेरै आउँदैन।
हजुर, तपाईँले कसरी व्यक्त गर्नुहुन्छ आफ्नो माया
मेरो तर्फबाट मैले जति जान्दछु त्यति देखाउँछु होइन। जस्तै मेरो आमा अनि बुवासँगै राखेर भन्नु पऱ्यो भने बुवा मम्मी होइन अथवा आमा जे भने पनि होइन, बुवा आमा हजुरहरू दुःख नमान्नुहोस्, हजुरहरूले हामीलाई अब हुर्काई बच्चाहरूमा पाउनुभयो, आमाले हुर्काई बढाई पढाई सक्षम बनाउनु भयो, हामीले जति सकेको गर्छौँ, यिनीहरूले गरेन भनेर दुःखी नहुनुहोस्, हामीलाई बरु के गर्नुपर्छ हजुरले भन्नुहोस्, हजुरहरूले के हामीलाई नपुगेको के छ, हामीले के गर्न सकेनौँ, हाम्रो तर्फबाट के गर्न सक्छौँ, हजुरले देखेको कुरा भन्नुहोस्, किनकि हजुर त अभिभावक हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, म लगायत अन्य छोराछोरीहरूलाई हजुरले चाहिँ कसरी भन्ने भन्नुहोस्। तर हाम्रो तर्फबाट अथवा मेरो तर्फबाट हजुरहरूलाई सधैँ माया छ। मैले देखाउन नसके पनि, मैले केही दिन नसके नि, तर हजुरहरूलाई मेरो श्रद्धा स्वरूप हजुर बोल्ने देउता भनेर मैले सधैँ ढोग गर्छु, सधैँ सम्मान गर्छु। मैले मेरो आत्माले हजुरलाई पूजा गर्छु। मैले कुनै पनि धुप बत्ती फलफुल अथवा अबिर केसरी जलपानी नराखे पनि मेरो मनले हजुरहरूलाई एकदमै पूजा गरेको छु। मेरो मन्दिर हो, हजुरहरूमा कुनै घटी कमी भएको छ, हामीले केही गरेनौँ, कहीँ मन दुखाएको छु भने नि क्षमा गर्नुहोस्। आफ्नो बच्चाहरू हो, आमा बुवा हजुरहरू कहिले मन नदुखाउनुहोस्, आशीर्वाद दिनुहोस्, तर गाली कहिले नगर्नुहोस्। हजुरको बच्चा हुन्, हजुरहरूले चाहिँ माया सधैँभरि छ, मेरो तर्फबाट धेरै माया छ आमा बुवा। मैले गर्न नसकेको कुराहरूमा मलाई माफ गर्नुहोस्, म त यसरी भन्छु।
है? अब यो भयो तपाईँको होइन शाब्दिक तरिका होइन। सो शब्दको तरिकाले पनि हामीले कुनै पनि व्यक्तिप्रति आफ्नो माया व्यक्त गर्न सक्छौँ होइन।
हजुर
तर अरू थुप्रै तरिका पनि हुन्छन् अब दिपिकाजी होइन।
हजुर
जसरी अब आमा बुवाको कुराकानी गरौँ होइन, अब आमा बुवाको माया त हामीप्रति जहिले पनि निस्वार्थ नै हुन्छ होइन, त्यो त थाहा भएकै कुरा, त्यसमा त कुनै दुई मतै छैन है।
हजुर हजुर हजुर
जस्तै तपाईँले जस्तै शाब्दिक तरिकाले आफ्नो माया आफ्नो आमा बुवाप्रति व्यक्त गर्नुभयो होइन, एउटा त्यो तरिका भयो होइन।
हजुर हजुर
अरू तरिकाहरूको विषयमा हामीले कुराकानी गर्नुपर्दा होइन, जसरी कुनै पनि घराइसी कामकाजमा होइन हामीले आफ्नो आमा बुवाको हात बटाइदिने हो भने पनि त्यो पनि माया नै हो। किन भन्दाखेरि एकछिन उहाँको काम हामीले गरिदियो भने उहाँहरू एकछिन रेस्ट गर्नुहुन्छ होइन, सो उहाँ थकाइ मार्नुहुन्छ, त्यो पनि माया नै देखाएको हो कि होइन।
एकदम
सो हजुर बस्नुहोस्, आजको डिनर म रेडी गर्छु भनेर।
एकदम धेरै माया। जस्तै अब हजुरले भन्नुभयो कामको लागि होइन निलमजी सर, तर मैले चाहिँ एउटा माया भन्ने कुरा मन परेको जुत्ता, मन परेको लुगा होइन, अब बुवालाई आमालाई मन परेको धागो हुनसक्छ, काँटा हुनसक्छ, टिका हुनसक्छ होइन, अथवा हातमा लाउने नेल पलिस हुनसक्छ, त्यो दिनु पनि हामीले माया हो।
हजुर हजुर
काम सघाउनु, लाउन दिनु, बोली सबै एकदमै माया हो।
हो नि, त्यो पनि हो, गिफ्टहरू पनि मायाकै रूप हो होइन। सो अब कतिजनाले अब त्यसलाई अलिकता ए लोभी भन्ने तरिकाले पनि हेर्नुहुन्छ होला होइन, तर हामी त्यसलाई त्यो तरिकाले नहेरिकन होइन, आफ्नो क्षमता जति छ आफूले सक्छौँ जति होइन, किन भन्दाखेरि गिफ्ट्स भन्ने कुरा, उपहार भन्ने कुरामा पनि माया लुकेको हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ धेरै केही गर्नु, तपाईँले भने जस्तै आमालाई एउटा टिका मात्र दिए पनि आमा दङ्ग पर्नुहुन्छ क्या, धेरै ठुलो कुरा गर्नै पर्दैन
एकदमै एकदमै। किनभने मेरो छोरीले ल्याइदिएको टिका अथवा मेरो बुहारीले ल्याइदिएको टिका, मेरो छोराले ल्याइदिएको टिका भनेर नाम लिई लगाउनुहुन्छ क्या आमाहरूले।
हो नि।
हाम्रो आमाहरूले लगाउनुहुन्छ, सबैको आमाहरूले लगाउनु।
हजुर
हरेक कुरामा काम गर्नदेखि उहाँहरूलाई स्याहार सम्भार सरसफाइ राख्ने होइन, भोक लागेको छ भनेर सोध्नु पनि माया नै हो, हजुरको कपडा धोइदिउँ भन्नु पनि माया नै हो होइन।
हो नि। हजुर, यस्तै यस्तै कुराहरू भनेको कि मैले होइन। जसरी अब हजुर
सबै व्यवहारिक कुराहरू यति सबै हाम्रो घरमा जति पनि हुन्छ नि होइन, छोराछोरीले आमा बाउप्रति गर्नुपर्ने माया कर्तव्यहरू चाहिँ यो सरसफाइ राख्ने, खाने लाउने, मिठो बोल्ने होइन, उहाँहरूलाई समय समयमा के को कमी छ त, केही नयाँ चिजहरू ल्याइदिने, केही चिजहरू उहाँहरूले खानेकुरा पनि थोरै किन नहोस् टक्क ल्याइदिने, ओहो मलाई यति भयो भने मेरो बच्चा।
अनि अर्को तरिका चाहिँ हामीले होइन आफ्नो मनपर्ने व्यक्तिलाई दिन सक्ने भनेको आफ्नो समय पनि हो।
हजुर
किन भन्दा पक्कै पनि होइन हामी कामकाजमा जान्छौँ, हामी व्यस्त हुन्छौँ, त्यो छँदैछ आफ्नो ठाउँमा होइन, हामी थकित हुन्छौँ, त्यो पनि छ।
हजुर हजुर
तर यदि तपाईँ आफ्नो आमा बुवाको लागि, आफ्नो लाइफ पार्टनरको लागि होइन, आफ्नो त्यो व्यस्त जीवनबाट केही समय निकालेर नितान्त उहाँको लागि दिनुहुन्छ भने त्यो पनि तपाईँको माया व्यक्त गर्ने तरिका हो होइन।
हजुर एकदमै। चाहे खाँदै किन गफ गर्दै किन नहोस् होइन, एकछिन बसेर टेलिभिजन हेर्दै किन नहोस्, र कुनै पनि कुरा काहीँ देखेको अथवा हामीले राम्रो कुराहरू ल्याएर किन गफ नगर्ने होइन।
हजुर हजुर एकदम सही।
एकैछिन के हामीले यति 10 मिनट मिठो कुरा गरेर आमा बुवालाई टाइम दियौँ भने उहाँहरूलाई एक घन्टा पनि एक घन्टा भयो भन्दा पनि बढी हुन्छ कि मिठो कुराले।
अनि हामीले त्यतिखेर हेर्न सक्छौँ कि उहाँको मुहारमा कति खुसी हुन्छ होइन, ए आज हामीसँगै बसेर गफगाफ भयो, यो फलानु टपिकमा कुराकानी भयो भनेर।
हजुर
सो त्यो समय पनि यदि हामीले आफ्नो आमा बुवा या आफ्नो मनपर्ने व्यक्तिप्रति दिन सक्यौँ भने त्यो पनि तपाईँको माया व्यक्त गरिएको हो होइन।
हजुर,
सो यस्तै यस्तै तरिकाहरू थुप्रै छन् आफ्नो माया मनपर्ने व्यक्तिप्रति माया व्यक्त गर्ने।
एकदमै थुप्रै छन्। अब साथीहरूलाई दिने तरिका थुप्रै छन् होइन। हाम्रो मेरो मन्जुको र मेरो कुरा पनि धेरै छ, साथी मिल्ने साथी होइन।
हजुर
एकछिन एक कप चियासँगै खाएर बस्यौँ भने पनि हामीलाई महिनौभरिको त्यो आनन्द मिल्छ मन्जु र ममा होइन।
हजुर,
त्यही भएर पनि साथीहरूसँग आमा बुवा लगायत अब दाजुभाइ भयो, दिदीबहिनीसँग पनि हाम्रो माया प्रेम हुन्छ, साथीहरूसँग पनि हुन्छ होइन।
पक्कै पनि। हजुर
हरेकसँग हामीले चाहिँ समय मिलाई मिलाई सबैलाई टक्क टक्क मिलाएर राख्न जान्यौँ भने अचारमा सबै कुरा मिलेको जस्तो हुन्छ र हामीले पनि त्यो सन्तुष्ट पाउँछौँ।
है,
उहाँहरूलाई पनि हामीले साथ दिनु भयो, फलानुले मलाई यो बेला साथ दिएको थियो नि, सम्झना मात्रै कोही साथीलाई रहन सक्यो, सम्झनामा पनि आउन सक्यो भने पनि त्यो पनि राम्रो कुरा हो नि होइन सिस्टर?
हस् है। सो दिपिकाजी धेरै धेरै धन्यवाद।
त्यही भएर हजुरहरूलाई नि कलकान्तिमा मैले गफ गर्न पाउँछु, कलकान्तिमा फोन लाग्छ, कलकान्तिमा यसरी गफ गर्न पाइन्छ भन्ने पनि एउटा प्रेम हो नि होइन र?
हजुर होइन, यो प्रेमले नै हो, किन भन्दाखेरि तपाईँहरूले हामीलाई समय दिनु भनेको नै प्रेम हो होइन।
माया हो, प्रेम हो।
किन भन्दाखेरि जीवनमा सबैभन्दा अमूल्य कुरा भनेको समय नै हो, हामी सबैलाई थाहा भएको कुरा छ होइन।
हजुर हजुर
सो अमूल्य कुरा दिइराख्नु भएको छ भने त्यसमा प्रेम नै लुकेको हुन्छ है।
हजुर हजुर हजुर,
दिपिकाजी धेरै धेरै धन्यवाद है कल गरिदिनु भएकोमा।
पक्कै पनि सिस्टर। हजुरहरूलाई पनि धन्यवाद। हाम्रो एमसेरको सिस्टर सबै, एमसेरको सरहरू सबैलाई, हजुरलाई, क्यामेरा पर्सनज्यूलाई सबैलाई एकदम धन्यवाद। यो आज मिठो, धेरै मिठो कुरा गर्न पायो निलम सिस्टर, किनभने एउटा प्रेमीदेखि लिएर प्रेमिकादेखि लिएर होइन, आमा बुवा साथी सङ्गी सब परिवारसँगको जोडिएको कुरा गर्न पायो।
हजुर
हजुरलाई धेरै धन्यवाद यो टपिक राख्नु भएको भन्दै बिदा हुन्छु। बाई बाई, नमस्कार।
हस्, नमस्ते दिपिकाजी, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। So guys, yes, we are in the month of love, February, and we're waiting for Valentine's Day, होइन? अब unlike Sudit, I am waiting for Valentine's Day, होइन? So, but yes, we are talking about love, किन भन्दाखेरि हामी फेब्रुअरी महिनामा चलिरहेका छौँ, the month of love भन्ने नाम दिएको छ। And as I say, as I believe, we need to talk about love every single day, if possible, if you're interested, if you really like to do that, right? So, तर आज तपाईँहरूलाई यदि मन छ भने just give us a call 5192002 and 5192003 because we will be talking about your love language. यति भन्दै अहिलेको लागि we're heading towards our first commercial and musical break. You guys enjoy the song and be back. And we're back to talk about the love language today here in Call Kantipur. So हामी तपाईँको माया व्यक्त गर्ने त्यो तरिकाको विषयमा कुराकानी गरिरहेका छौँ। जसरी हामीले कुराकानी गऱ्यौँ दिपिकाजीसँग, त्यसै गरी तपाईँ पनि आज आफ्नो मायाको तरिका व्यक्त गर्न चाहनुहुन्छ भने just give us a call for that. Dial our numbers 5192002 and 5192003. अनि आज हामी मायाकै सेरोफेरो कुराकानी गरिरहेका छौँ, किन भन्दा we are in the month of February, the month of love, मायाको महिनामा हामी छौँ and we are waiting for Valentine's Day because yes, त्यो दिन एक्स्ट्रा स्पेसलै माहौल हुन्छ। Wherever you go, everything red and red balloon, red dresses all over the shop, अनि रेस्टुरेन्ट्सहरूमा पनि special decoration, special Valentine's Day menu पनि हुने गर्दछ। अनि त्यसको साथसाथै अब तपाईँको जीवनमा पनि भ्यालेन्टाइन्स डे सेलिब्रेसन पनि हुने गर्दछ। And yes, talking about Valentine's Day week, त्यसको विषयमा हामी कुराकानी गर्ने नै छौँ। तर अहिलेको लागि let's welcome our another caller. Hello,
Hello नमस्ते निलमजी, गुड इभिनिङ।
नमस्ते जयलक्ष्मीजी, गुड इभिनिङ, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद छ बहिनी।
जयलक्ष्मीजी, आजको दिन यहाँको कस्तो रह्यो त
आजको दिन रमाइलोसँग बित्यो भयो भन्न पऱ्यो। यस्तै घरमै थिएँ, अनि दिउँसो पनि यसो निस्केँ, वाक गरेँ, अनि फेरि घरमा आएर चियाहरू खायो, बस्यो, त्यो कहिले टिभी हेऱ्यो, कहिले रेडियो सुन्यो, त्यस्तै गरेर बसेको।
है? हजुर है, जयलक्ष्मीजीको एउटा कुरा मलाई एकदमै के मनपर्छ भन्दाखेरि होइन, तपाईँको अब जुन जीवन छ, जुन जीवनको तपाईँको रुटिन छ होइन, अब तपाईँको परिवार, फ्यामिली, बिहान बेलुकाको दिनचर्याहरू, त्यो सम्पूर्णमध्ये तपाईँ आफ्नो स्वास्थ्यको लागि जुन त्यो समय निकाल्नुहुन्छ नि, जुन तपाईँ हिँड्न जानुहुन्छ, जे जस्तो भए पनि होइन, घरमा जति व्यस्त भए पनि, जे जस्तो भए पनि, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हजुर हजुर हजुर
आफ्नो स्वास्थ्यप्रति हामी सबैजनाले तपाईँ जस्तै सजग हुन सक्यौँ भने एकदमै राम्रो है।
हजुर हो, हिँड्नु त सबैको लागि राम्रो हो नि, बच्चा
हजुर हजुर, सबैको लागि नि।
सबैको लागि राम्रो छ।
हजुर, आफ्नो स्वास्थ्यप्रति सबैजना सजग रहनुपर्छ, सबैजनाले समय दिनुपर्छ, तपाईँले दिनुभएको जस्तै होइन।
हजुर हजुर
जुन समय तपाईँ हिँडडुलको लागि निकाल्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि, त्यो एकदमै इन्सपिरेसनल छ, प्रेरणादायी छ हाम्रो सम्पूर्ण दर्शकहरूको लागि है जयलक्ष्मीजी।
हजुर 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 हजुर।
सो जयलक्ष्मी, आज हामी मायाको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर।
अब तपाईँलाई भ्यालेन्टाइन्स डे भन्ने कुराको विषयमा केही जानकारी छ?
भ्यालेन्टाइन डे मान्छे अब एकअर्कालाई प्रेम गर्ने, प्रेम होइन, प्रेम गर्ने, माया गर्ने, त्यो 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 मनाउने गर्छ नि।
हजुर, त्यो मनाउँछन् होइन, त्यो चाहिँ अब 14 तारिकमा।
ठाउँ ठाउँमा भ्यालेन्टाइन डे पनि मनाइरहेको हुन्छ नि। त्यो दिनमा मान्छेहरू होइन सबै यसो घुम्न जाने, यसो बाहिर गएर केही खाने हुन्छन्, बाहिर गएर बुढाबुढीहरू जाने बस्ने, त्यो त्यो पनि त्यही हो भ्यालेन्टाइन डे त।
हजुर हजुर हजुर, अब त्यही प्रणय दिवस भनिन्छ है त्यसलाई।
कसैले फुल दिने होइन, फुल दिने, एकअर्कालाई फुल दिने होइन, त्यस्तै हो, त्यस्तै त हो नि भ्यालेन्टाइन डे।
हजुर हजुर, त्यही भ्यालेन्टाइन्स डे प्रणय दिवस भनिन्छ, त्यो चाहिँ 14 तारिकमा मनाइन्छ है, यही महिनाको।
एउटै हो त्यो। हजुर हजुर हजुर।
आज चाहिँ 5 तारिक भयो होइन।
कति तारिकमा? फागुन 2 गते पोहोर त फागुन 2 गते परेको थियो।
योपालि पनि फागुन 2 गते नै परेको छ जस्तो लाग्छ मलाई, 14 तारिक होइन, फेब्रुअरी 14मा पर्छ भ्यालेन्टाइन्स डे है।
हजुर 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 हजुर
सो त्यही भएर यो फेब्रुअरी महिनालाई नै मायाको महिना भनेर भन्ने गरिन्छ है दिपिका, सरी जयलक्ष्मीजी।
हजुर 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 हजुर
सो त्यही भएर आज हामी मायाकै विषयमा कुराकानी गरिरहेका छौँ।
हजुर
अब यदि तपाईँको मनमा कुनै व्यक्तिप्रति माया हुन्छ भने त्यो माया व्यक्त पनि गर्नुपर्छ, माया व्यक्त गर्ने तरिकाहरू हुन्छन् भन्ने गरिन्छ होइन।
हजुर हजुर हजुर
सो तपाईँ आफ्नो श्रीमानलाई पक्कै पनि माया गर्नुहुन्छ, त्यसमा त अब कुनै दुई मतै छैन होइन।
हजुर।
सो त्यो माया तपाईँले कस्तो कस्तो तरिकाले व्यक्त गर्नुहुन्छ आफ्नो श्रीमानप्रति?
अब मायाको अर्थ फरक फरक हुन्छ नि। छोराछोरीलाई गर्ने माया एक थरी भयो होइन, बुवा आमालाई गर्ने माया एक थरी भयो, अब श्रीमान श्रीमतीमा गर्ने माया एक थरी भयो।
हजुर हजुर,
श्रीमान श्रीमतीलाई माया गर्ने, अब म हजुरलाई या तपाईँलाई धेरै माया गर्छु, तपाईँले मलाई कति गर्नुहुन्छ होइन, म मेरो माया त निस्वार्थ छ, तपाईँको त कुनै अविश्वास त छैन भन्ने पनि त्यो पनि हुन्छ होइन। एउटा तपाईँ होइन विश्वासघात गर्ने पनि हुन्छ मायामा पनि कसैको, त्यस्तो त छैन भनेको त्यस्तो त्यस्तो पनि आउँछ नि कुरा मेरो विचार भन्दाखेरि।
त्यो पनि हुन्छ। हजुर हजुर, अब त्यही त, अब हामी कसरी जसरी अब तपाईँले भन्नुभयो भर्खरै होइन, आमा बुवाप्रतिको माया, छोराछोरीप्रतिको माया, श्रीमान श्रीमतीप्रतिको माया होइन, त्यो छुट्टै छुट्टै माया हुन्छ होइन। अनि त्यो मायालाई व्यक्त पनि गर्नुपर्छ समय समयमा जस्तो लाग्छ हामीलाई होइन।
हजुर हजुर हजुर
सो थुप्रै तरिकाहरू हुन सक्छन्, तपाईँले भने जस्तै शब्दको प्रयोग गरेर होइन।
हजुर
अनि त्यसका साथसाथै यदि हामी कुनै मान्छेलाई माया गर्छौँ भने उसलाई होइन, ए आज म मिठो पकाएर खुवाउँछु नि त भन्ने पनि हुन्छ मनमा एउटा होइन, त्यो पनि माया हो नि त होइन।
हजुर, त्यो त्यो पनि माया हो होइन। हजुर हजुर हजुर
ल आज म तिमीलाई कतै घुमाउन लग्छु भन्ने पनि माया हो।
हजुर हजुर, त्यो त झन् धेरै माया हो नि।
आज होइन, आज तिम्रो लागि मैले यो कुरा किनेर ल्याइदिएको छु भन्ने कुरा पनि माया व्यक्त गर्ने तरिका नै हो।
हजुर माया हो हजुर, मायाको अर्थ धेरै लाग्छ, धेरै छ।
हजुर, सो तपाईँको चाहिँ कुन चाहिँ तरिका हो त, कुन चाहिँ तरिका तपाईँले धेरै जसो प्रयोग गर्नुहुन्छ आफ्नो श्रीमानप्रति माया व्यक्त गर्नको लागि, कुन चाहिँ तरिका धेरै प्रयोग गर्नुहुन्छ?
अघि त मैले भनेँ नि अलिकति,
हजुर,
अलिकति मैले भनेँ नि, भने अब
तर भन्नुहुन्छ यसरी नै आफ्नो श्रीमानलाई
मैले त भनेको छैन, अब हामी त बुढाबुढी भइसक्यो नि, जे भने पनि अब त है जवानमा त होइन।
होइन? बुढाबुढीमा झन् माया हुन्छ अरे नि त श्रीमान श्रीमती बिच।
हजुर हुन्छ।
मैले चाहिँ मेरो आमा बुवाको देखेको छु होइन, जति उहाँहरूको उमेर बढ्दै गइरहेको छ त्यति त्यति उहाँको बिचको माया बढ्दै गइरहेको छ होइन।
हजुर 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 हजुर
बिहानै सबेरै उठेर मेरो बुवाले मेरो आमाको लागि चिया बनाएर लग्नुहुन्छ। जतिखेर मेरो बुवा कामकाजी समयमा हुनुहुन्थ्यो होइन, त्यो समयमा खासै त्यति गर्नुभएको थिएन कि मैले आफै त्यो अनुभव गरेको कुराहरू। सो अहिले रिटायर्ड लाइफमा होइन, मेरो आमा बुवाप्रति जो बिचमा जुन माया अहिले धेरै बढेर आएको छ, एकदम खुसी लाग्छ।
हजुर
अनि यो पनि मैले बुझेँ कि उमेर हुँदै गर्दा माया अझ धेरै गाढा हुँदै जाँदो रहेछ।
हो नि, त्यो हजुर माया हुन्छ एकअर्कालाई धेरै माया उसलाई, ऊ बिरामी उसले हेर्ने, अब के एउटा चिया पकाएर ल्याइदिउँ भन्ने पनि माया हो, तातो पानी पकाएर ल्याउने बुढाबुढीमा पनि दुईजना छन् भने माया होइन।
हजुर हो नि। अनि मेरो आमा यदि किचनमा हुनुहुन्छ भने मेरो बुवाले सघाउनुहुन्छ कि मेरो आमा रोटी बनाउँदै हुनुहुन्छ भने बुवाले तरकारी बनाइदिनुहुन्छ होइन। सो यसरी उहाँले माया व्यक्त गर्नुहुन्छ कि है
हजुर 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 त्यस्तो हाम्रोमा पनि हुन्छ। अब मैले अब यस्तो भयो केही भयो भने मलाई बनाइदिनु गर्ने, के पकाउने खाजा के पकाइदिनु त नि भन्ने त माया त त्यो हुन्छ। घरमा पनि एक्लै अर्कोलाई माया त हुन्छ।
है।
हजुर हजुर हुन्छ।
ओके जयलक्ष्मीजी, धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा है।
आज के पकाउने के खाने भन्ने कुरा पनि होइन, के हजुर धेरै माया। अब बच्चाहरूलाई पनि बच्चाहरूलाई गर्ने माया हो, त्यो के खाजा के खान्छु भन्ने पनि माया हो होइन।
हजुर, हस्, हजुर हजुर
परिवारमा सबभन्दा त मेलमिलाप मिलेर बस्नु पनि त्यो सबभन्दा ठुलो माया त त्यही हो।
हजुर। सो जयलक्ष्मीजी, हजुर,
अलिकति खटपट भयो भएन भने परिवार त्यो पनि त्योभन्दा नराम्रो केही हुँदैन।
हस्, धेरै धेरै धन्यवाद जयलक्ष्मीजी कल गरिदिनु भएकोमा है त।
हजुर।
हस्, thank you so much. Alright, so जयलक्ष्मीजी हुनुहुन्थ्यो, उहाँको पनि माया व्यक्त गर्ने तरिकाको विषयमा तपाईँले सुनिहाल्नुभयो। सो विथ that note अहिलेको लागि we're heading towards our another break. You guys enjoy the song.
यस, हाम्रो फेसबुक पेज लाइभमा हामीले लाइभ हेर्दै मेसेज पठाउने हाम्रो प्रेमबर अधिकारी र ज्यास्मिन महर्जनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। So guys, yes, with that note, आजको यो एपिसोडबाट we are taking a leave, but we will be celebrating love in the coming days as well, because we are in the month of love, the February month, because we are waiting for Valentine's Day. So with that note, अहिलेको लागि this is me, Neelam Chand, taking a leave. You guys have a great evening ahead. We will see you tomorrow. Bye.